सही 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 सही, ब्रिलियन्ट छस् त, ब्रिलियन्ट छस् दाइ। I love you. बारे बेटा, छक्का मार्दिस् तैँले। Hello, I'm Kameshwar Chaurasia.
म लविश राज बर्तौला। दाइले भन्ने सुरुमा, मैले भन्ने सुरुमा?
तपाईँ सुरु गर्नु न।
ल, मै सुरु गरिदिन्छु त।
ल।
एउटा मोटो मान्छेले लुगा धुँदा कुन डिटर्जेन्ट युज गर्छ थाहा छ? Surf Excel.
खतरा। भिक्सलाई लभ पऱ्यो भने के हुन्छ?
माया बस्छ? थाहा छैन।
लेबिस जन्मिन्छ।
गणित किन यति धेरै डिप्रेस्डमा छ?
त्यो गीताले सोध्नुपर्छ।
थाहा छ?
छैन।
धेरै समस्या छन्।
वाह, ब्रिलियन्ट ब्रिलियन्ट। बोकाले बाख्रीलाई के भन्यो?
थाहा छैन। टिस्युलाई किन धेरै ट्रस्ट गर्दैनन्? टिस्युलाई किन धेरै ट्रस्ट गर्दैनन् सबैले? किन थाहा छ?
त्यो बेचारा टिस्युलाई कसैले ट्रस्ट गर्दैनन्?
किन थाहा छ? किनभने उसलाई धेरैले प्रयोग गरेर फ्यालिदिन्छ।
म पनि। नेपालको सबभन्दा खतरा फुटबलर को हो?
अहिले त मै भन्छु।
अब म के भनौँ, अब नाम भन्ने नाम।
थाहा छैन।
बलबहादुर।
थाहा छ मायाको आविष्कार कहाँबाट भएको हो?
के?
थाहा छ मायाको आविष्कार कहाँबाट भएको हो? चाइनाबाट।
Made in China.
कसरी भन्नुहोस्? कसरी?
कसरी?
न ग्यारेन्टी छ न वारेन्टी छ।
Made in China. सही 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 सही, ब्रिलियन्ट छस् त, ब्रिलियन्ट छस् दाइ। ल अब तेरो पालो आयो है। राजेश हमाल, राजेश दाई पुग्नुभयो अमेरिका, ट्रम्पलाई भेट्नुभयो।
भेट्नुभयो।
ट्रम्पले के भन्यो?
त्यही त होला नि।
ट्रम्प मेरो फ्यान होइन नि यार।
के भन्नु थाहा भएन।
पोइन्टमा भन्न, पोइन्टको कुरा गर्न कहाँ फिल्मी कुरा।
थाहा छैन मलाई।
सानोतिनो रोल गर्छस्, फिल्ममा आइहाल्छस्।
थाहा छैन।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ।
एउटा मान्छेले नयाँ गाडी किन्छ।
अच्छा।
अनि उसले उसको पुरानो स्कुटरलाई के भन्छ?
I love you.
थाहा छ? टाटा।
हिन्दी जोक जस्तो छ यो। अलिकति हाँस्न मन लाग्यो मलाई पनि। चल त्यस्तै अब हिन्दीको घरमा पानी सकेछ क्या है। हिन्दी थाहा छ नि? हिन्दी।
थाहा।
हिन्दीको घरमा पानी सकेछ, कुन गीत गायो होला त्यसले?
थाहा छैन।
जग सुना सुना लागे, जग सुना सुना लागे। ओके।
कैलाश पर्वतमा ईश्वरलाई जाडो भयो भने के हुन्छ? कैलाश पर्वतमा ईश्वरलाई जाडो भयो भने के हुन्छ?
आगो ताप्छ कि ताप्दैन?
के हुन्छ?
थाहा छैन।
कामेश्वर हुन्छ।
बारे बेटा, छक्का मार्दिस् तैँले। फेरि भन् त एकचोटि।
कैलाश पर्वतमा
होइन, एन्सर मात्रै भन्नु।
कामेश्वर हुन्छ।
शिवरात्रिमा फागुन 14 गते फेरि रेशम फिलिली होइन?
हजुर।
आउँदैछ।
आउँदैछ।
हो, इनकेस त्यही दिन महादेवजी भोलेनाथ प्रकट भइहाल्नु भयो भने कहाँ बस्नुहुन्छ?
थाहा छैन।
अरे महादेव स्थान यार।
ठिक छ। दुनियाँभरको कम्प्युटरले बेग्लै देश बनायो भने तिनीहरूको हेड को हुन्छ? फेरि पनि सम्झाउँछु, दुनियाँभरको कम्प्युटरले बेग्लै देश बनायो भने त्यसको हेड को हुन्छ?
एन्सर भनिदिउँ?
भनिदिउँ।
KP Oli.
Monitor.
Oh my darling. फेरि फेरि म एन्सर। होइन, अघिको स्टाइलमा।
मोनिटर।
हो, यस्तो हो क्या एन्सर दिने भाइ।
होली खेल्दा खेल्दा खेल्दै काठमाडौँमा कलर सक्यो भने अब अझ कलर लिन कुन जिल्ला पुग्नुपर्छ?
जिल्ला किन पुग्नु पर्यो, बागमती जिल्लामै पुग्छ।
थाहा छ? थाहा छैन।
बागमतीमा मतलब बागमती।
मोरङ।
ओ ब्रिलियन्ट। झापा मोरङ सँगसँगै। तेरो जिल्ला होइन?
मेरो जिल्ला।
रङ्गिन जिल्ला हो त्यहाँ।
कलर त्यहीँ पाउँछ।
कलर त्यहीँ, कलर भयङ्कर कलर पाउँछ त्यहाँ, सेतो।
रङ्गी चङ्गी सप्तरङ्गी कलरहरू पाउँछ।
बुझेँ।
अझ त्यसको खुसबु नै सुगन्धित हुन्छ।
खुसबु सुगन्धित हुन्छ। खुसबु खुसबु चिन्छु म, तर बिना सुगन्धवाला छ त्यो।
सुगन्धित।
अलिकति पनि सुगन्ध आएन मलाई। चोर जस्तो कुरा गर्छस् यार कहिलेकाहीँ। चोरबाट याद आयो, चोरहरूलाई मन नपर्ने टिभी कुन हो?
चोरहरूलाई त सबै टिभी मनपर्छ।
चोर्नु पर्ने हुन्छ होइन?
चोर्नु पर्ने हुन्छ।
एन्सर भन्न त्यहाँ डेफिनेसन भन्न जा।
थाहा छैन।
सिसिटिभी।
व्हाइट बोर्ड र ब्ल्याक बोर्डको फाइट परेछ र व्हाइट बोर्डले जितेछ। कसरी? कसरी?
थाहा भएन।
Start now.
थाहा भएन, स्टार्ट हुनुभन्दा पहिला भनिसकेँ।
टक टक।
थाहा भएन।
हे मार्कर।
हात मिला। फेरि क्वेसन र एन्सर दुइटै एकचोटि भन् त।
व्हाइट बोर्ड र ब्ल्याक बोर्डको फाइट परेछ र अनि व्हाइट बोर्डले जितेछ।
फाइट परेछ। जितेछ मार्कर होइन?
कसरी? मार्कर।
ओ my God, marker फेरि यस्तो छ कि हिन्दी पनि भयो इङ्ग्लिस पनि भयो होइन कि के?
मार्कर हो नि त।
त फेरि फिजिकली नजान यार, दिमागको कुरा गर अलिकति के।
मार्कर त कसैमा पनि फिजिकली हुँदै हुँदैन, त्यसमा त मार्करै हुन्छ।
बडी ल्याङ्ग्वेजमा नजा भनेको मार्कर।
मार्कर।
नाइस। अरू केही छ?
छ।
के छ? कमिलाले हात्तीलाई के भन्यो जो सुनेर हात्ती बेहोस भइहाल्यो?
त्यस्तो पनि हुन्छ, थाहा छैन मलाई।
कानमा गएर भन्यो क्या कमिला हात्तीको कानमा गएर सोध भन्यो कि मतलब के भन्यो कि सुनेर हात्ती बेहोस भइहाल्यो?
के भनेर त थाहा छैन।
मलाई पनि थाहा छैन, ल्याङ्ग्वेजै बुझ्दिनँ उनीहरूको म। अनि
अब अर्को, एयरपोर्टको टिभीमा कुन च्यानल मात्र आउँछ थाहा छ?
केमा?
एयरपोर्टको टिभीमा कुन मात्र च्यानल आउँछ?
कुन मात्र च्यानल आउँछ? यार तेरो सबै क्वेसनै एडभान्स छ के। कुन च्यानल आउँछ टिभीमा?
कुन च्यानल आउँछ?
कुन च्यानल आउँछ?
एयरपोर्टमा कुन मात्र च्यानल आउँछ? कुन मात्र थाहा छैन?
थाहा भएन, थाहा भएन।
Star gold.
बोल्ती बन्द गरिदिस् त्यसले मेरो यार। स्टार गोल्ड, समझ गएँ। धेरै धेरै धन्यवाद दाइ, त्यसले दिमाग चाट्दिस् पुरा एकदम, केही रहेन, अझ दिन पुरा बाँकी छ होइन। अनि यही सिलसिलामा यस्तै भइरहेछ। हामी चाहिँ अब छौँ अहिले फेरि रेशम फिलिलीको प्रमोसनमा, फागुन 14 गते महाशिवरात्रिको दिन तपाईँको नजदिकी सिनेमाघरहरूमा र साथसाथै संसारभरिमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली दाजुभाइ मेरो दर्शकहरू हुनुहुन्छ, साथमा उहाँको दर्शकहरू हुनुहुन्छ त्यहाँ। अनि
महाशिवरात्रिको दिन,
यो क्वेसन हो,
महाशिवरात्रि फागुन 14 गते फेरि रेशम फिलिली हजुरहरूको नजिकको सिनेमाघरमा
फागुन 14 गते महाशिवरात्रि फागुन 14, फेरि रेशम फिलिली हामी साथमा छौँ। यस्तै छ हाम्रो पनि, यस्तै भइरहेछ होइन।
हेरेर माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
हेरेर माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला उहाँलाई,
हामी सधैँभरि यहाँहरूको आभारी रहनेछौँ।
उहाँ सधैँभरि आभारी पनि रहनुहुनेछ, साथमा म पनि कृतज्ञ हुनेछु।
फेरि रेशम फिलिली,
फेरि रेशम फिलिली फागुन 14 गते महाशिवरात्रि। हर हर महादेव, जय रेशम फिलिली, जय महादेव।
हर हर महादेव, जय रेशम फिलिली, जय महादेव।